अहिले कोरोना भाइरसले धेरैलाई तनाव दिइरहेको छ। कयौंको ज्यान लिइसकेको छ, कयौं संक्रमित भएका छन्। कोरोना भाइरसको डरले चीनबाट चिच्याइरहेका नेपाली, रोइरहेका नेपालीको पीडा भावना सुन्दा सहानुभूति मात्र दिन सकिन्थ्यो। यस्तो पीडा भएछ कठै भन्दै त्यहाँको पीडाको कल्पना मात्रै गर्न सकिन्थ्यो। फेरि दक्षिण कोरियामा फैलियो। नेपाली पनि तनावमा भएको कुरा सुनेर त्यहाँ उनीहरूले भोगेका पीडाको कल्पना मात्र गर्न सकिन्थ्यो। अहिले त खाडी मुलुकमा पनि कोरोनाको बिगबिगी हुन थालेको छ। दिनको एक गुणा, रातको दुई गुणा जस्तै फैलिन थालेको छ। जब खाडीमा कोरोना संक्रमित पत्ता लागेसँगै उच्च सतर्कताका साथ यहाँको सरकारले विभिन्न प्रणाली अपनाएर सुरक्षा अलि कडा बनाएको पनि छ। तर पनि संक्रमितको ठेट डाटा पत्ता लगाउन सकेको छैन। अहिले कुवेतमा छु म। 4-5 दिनमै भत्तै संक्रमितको संख्या बढेर 45 पुगेको छ। अझै कति संक्रमित छन् थाहा छैन। डर पलाएको छ। नेपाली 90,000को हाराहारीमा वैधानिक तरिकाले कुवेतमा छौँ। हुन त हालसम्म कुनै नेपालीलाई कोरोना संक्रमण भएको सुन्नमा आएको छैन, तर पनि डर छ, त्रास छ। मास्क लगाउनै पर्छ। पसलमा किन्न गयो यही हो मौका भनेर हो कि कुन्नी महँगो शुल्क लाग्ने। नेपालमा 20 रुपैयाँमा पाइने जस्तो मास्कलाई नेपाली 400-500 तिर्नुपर्छ। मौका छोपेका होलान् यहाँका व्यापारीहरूले, जो अन्य देशबाट व्यापार गर्न यहाँ आएका छन्। त्यही भएर होला यहाँको सरकारले 19वटा भन्दा बढी फार्मेसी सिल गरिसक्यो, महँगो लिएको भएर। अझ यहाँ बस्नै मन छैन। यहाँ बस्नै मन छैन, किनकि कम्पनीको व्यवस्था पनि ठिक लाग्दैन। घर जान पर्यो भने 250 केडी तिर्नुपर्छ भनेर हस्ताक्षर गराएको पनि छ। थोरै तलब कसरी जम्मा गर्नु 250 केडी? नेपाली सरदर 1 लाख पर्न आउँछ। प्लेन टिकट काट्नु पर्यो, 50-60 केडी त्यत्तिकै लाग्छ। 1-1.5 लाख तत्काल जुटाउन सक्ने हैसियत पनि छैन। कसरी नेपाल फिर्ने, कसरी नेपाल फिर्ने सपना देख्ने र खै। न छुट्टी जाने बेला भएको छ, न ढुक्कसँग बस्ने काम गर्ने वातावरण नै छ। अहिले त साथीसँग नजिक बस्न त के, हात मिलाउन समेत डर लाग्छ। झन् हिजोदेखि एउटा साथी ज्वरो आयो, टन्सिल भएको छ, जचाएको डाक्टरले राम्रो ठाउँमा जा भनेको छ भने। त्यसपछि त झन् सातो गयो। कम्पनीको बिल्डिङ छ, एउटै कोठामा फलामको तलो भएको खाट छ दुईवटा, 4 जना सुत्नुपर्ने, 12 जनाको एउटै टोयलेट, एउटै फ्रिज, एउटा किचन। झन् भाइरस जता पनि हुन सक्छ भन्ने सुन्नमा आछ। अरूले छोएको ठाउँमा छुन पनि डर लाग्छ। काम गर्ने ठाउँमा त्यस्तै छ, धारो एउटा, सयौँजनाले चलाउनु पर्छ, शौचालय सयौँले एउटै प्रयोग गर्नुपर्छ, लिफ्ट एउटै, अझ लिफ्टको बटन थिच्न पनि डर लाग्ने, कतै कोरोना भाइरस यहाँ पनि छ कि भनेर। आफ्नै बोतलको बिर्को खोलेर पानी खान पनि डर लाग्ने, किनकि अरूले काम गर्दै गर्दा मेरो बोतल छोइएको देख्छु। हरेक कुरादेखि शङ्का र उपशङ्का उब्जिन्छ। सायद सबैलाई डर छ, सबैलाई रहर छ बाँच्न। म मात्रै होइन, अरू साथीहरू पनि मैले सोचेको जस्तै सोच्छन् रे। सबैजना घर जानै चाहन्छन्। कोरोना भाइरसले असर गर्ला नगर्ला थाहा छैन, तर शङ्कै शङ्का, डरै डरले मन जलेको छ। दिमागले के के सोध्छ सोध्छ, खुइया खुइया मात्र निस्किन्छ। पीडा भएको जस्तो, थकित भएको जस्तो। शङ्काले लङ्का जलाए पनि कसैलाई केही नहोस् म कामना गर्छु। यतिखेर मेरो दिमागले केही सोचेको छैन। बस नेपाल कसरी जाउँ, कसरी घर परिवारसँग भेट्ने, त्यही मात्र सोचमा आउँछ। ऋण छ, त्यही ऋण तिर्न विदेशिएको, तिरौलान् त भन्ने आँट पनि आउँछ। सबै साथीले यस्तै भनेको सुन्छु। होस्टेमा हैसे भनेर मुन्टो हल्लाउन बाहेक अरू केही गर्न सक्दिनँ। हुन त विश्व स्वास्थ्य सङ्गठनले नेपाल उच्च जोखिममा छ भनेर घोषणा गरिसकेको बेला नेपाल पनि सुरक्षित त छैन नै। बरु नेपाल भन्दै यही ठिक हुन्छ। यो धनी देश हो, देशले चाह्यो भने जति पनि खर्च गर्न सक्छ। नेपालमा खासै पर्याप्त प्रविधि पनि छैन। नआत्तिकन बसौँ भनेर साथीले भनेको सुन्दा मन कता कता हलुका भएको जस्तो पनि लाग्ने। तर जे भयो नि, जस्तो भयो नि, सुरक्षित हुन पाइयोस्, सुरक्षित हुन सकौँ। कोही दाजुभाइ दिदीबहिनीलाई यो कोरोना भाइरसले शारीरिक र मानसिक असर नपुर्याओस्, यही कामना गर्छु। आफूले सकेको उच्च सतर्कता अपनाइरहेको छु। नाक र मुखमा मास्क टुटाएको छैन। हातमा प्लास्टिकको पन्जा पनि लगाइरहेको छु। अरूसँग नजिक भएर बोलेको पनि छैन, हात मिलाएको पनि छैन। तर पनि कता कता आफैभित्र हराउँछु म। शङ्कै शङ्काले लङ्का जलाए जस्तै मन भतभत फुल्छ। कहिले जाने होला मेरो गाउँ, कहिले भेट्ने होला मेरो परिवार जस्तै हुन्छ।